यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ र फर्स्टमा हामी सुरु चाहिँ नबिल ब्याङ्कबाट गर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ हाम्रो 1460मा क्लोजिङ मेन्टेन भएको छ। यो आज चाहिँ 93 पोइन्टले चाहिँ बढेको छ। हिजो क्लोजिङको तुलनामा चाहिँ 93 पोइन्टले चाहिँ बढेको हो। र हाम्रो यो स्टकमा चाहिँ हामीले सपोर्ट लेभल 1432को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ। त्यसलाई ब्रेक चाहिँ हिजो क्यान्डलले साथै अस्तिको क्यान्डलले पनि ब्रेक गरेर तल क्लोजिङहरू मेन्टेन गरिरहेको थियो। र आज जुन बाउन्स भयो, जुन 6.87 पर्सेन्टेजको बाउन्सले चाहिँ यो 1432को रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिएको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ हामीले। र अहिलेको कन्डिसनमा नबिल ब्याङ्कको लागि चाहिँ 1432को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र हामीले रेजिस्टेन्सको रूपमा चाहिँ हाम्रो पुरानो रेजिस्टेन्स लेभल 1537को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र साथै अर्को पोजिटिभ कुरा के छ भन्दाखेरि जुन आजको क्लोजिङले चाहिँ हाम्रो 9 डेजको इएमएको लेभललाई चाहिँ जुन रेजिस्टेन्सको लेभल थियो, 9 डेजको इएमएको लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ। यो यसलाई पोजिटिभ रूपमा मान्न पर्ने हुन्छ। र साथै भोल्युमको कुरा गर्छौँ भने भोल्युम बिस्तारै भोल्युम त्यति चाहिँ जेनेरेट भएको छैन, तर हेर्दाखेरि टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको हो, त्यति सेटिस्फ्याक्ट्री चाहिँ छैन। तर जुन हाई लेभलमा नै जुन क्लोजिङ चाहिँ हाई, आजको हाई लेभल 1460 हो र हाई लेभलमा गएर क्लोजिङ मेन्टेन गरेको छ। यसले चाहिँ बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखाएको छ होइन। र जुन 1432को रेजिस्टेन्सलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको छ। र अब कन्डिसनमा हेर्नुपर्ने यो जुन 20 डेजको इएमएको लेभल आफैमा रेजिस्टेन्स र सपोर्टको रूपमा काम गर्ने हुनाले हामीले 1484को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यसलाई ब्रेक गर्ने हो भने चाहिँ 1537को लेभलसम्म जान सक्ने ठाउँ चाहिँ रहन्छ। र अहिलेको लागि हामीले यो स्टकमा चाहिँ 1432को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन्छौँ र 1537को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 44को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ फेरि इन्टर चाहिँ गरिसकेको छ होइन। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनएचपिसी हेर्छौँ है त। एनएचपिसीको क्लोजिङ 346मा क्लोजिङ मेन्टेन भएको छ। यो आज पोजिटिभ सर्किट लेभलमा नै कारोबार भएको छ र हिजो क्लोजिङको तुलना चाहिँ 31 पोइन्टले चाहिँ बढेको छ। र यो स्टकको लागि चाहिँ हामीले 350को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ र यसलाई चाहिँ मिट गर्ने जाने क्रममै देखिरहेको छ। र भोल्युमको कुरा गर्छौँ हामी, भोल्युम त्यति देखिँदैन, 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ। त्यति फुल आवर नै हाम्रो ट्रेडिङ चाहिँ हुन नसकेको कारणले गर्दाखेरि भोल्युम त्यति जेनेरेट नभएको हो, यसलाई स्वाभाविक नै मान्नुपर्छ। र हाम्रो यो 322को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकको लागि र 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र बुलिस मरुबोजु क्यान्डलले फर्म भएको छ, यसले गर्दाखेरि बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिएको छ होइन। र जुन हामीले इन्डिकेटर वाइज हेर्छौँ भने जुन मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरि नै रहेको छ र जुन आजबाट चाहिँ जुन एउटा बाउन्स आएको छ, यसले चाहिँ जुन यो लेभल 9 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना चाहिँ हुन्छ र टेस्ट गर्नलाई चाहिँ अपवर्ड मुभ चाहिँ देखिएको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति बुलिसनेस चाहिँ देखिएको छैन। आरएसआई इन्डेक्स हेर्छौँ भने 36को लेभलमा छ, बेरिस जोन अन्तर्गत नै परिरहेको छ। र यो स्टकमा एउटा जुन पुरानो सपोर्टलाई ब्रेक गरेको सपोर्टलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा बुलिस मुभ चाहिँ आउन सक्ने सम्भावना रहन्छ। तैपनि हामीले यो 346को 350को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि यसलाई पनि ब्रेक गरेर माथि जाने हो भने 360सम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र 360को हाराहारीमा 9 डेजको इएमएको लेभल पनि भएको हुनाले एउटा स्ट्रङ रेजिस्टेन्सको काम चाहिँ गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा होइन। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, आइसिएफसी हेर्छौँ है त। आइसिएफसीको क्लोजिङ हाम्रो 579मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 52 पोइन्टले चाहिँ माथिको अपवर्ड मुभ चाहिँ देख्न पाइरहेको छौँ। र आज जुन बुलिस मारुबोजु क्यान्डल नै फर्म भएको छ, तर यसलाई चाहिँ भोल्युमले त्यति सपोर्ट चाहिँ गरेको छैन। भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा तल भोल्युम कारोबार भइरहेको छ होइन। साथै इन्डिकेटर वाइज हेर्छौँ भने जुन एउटा यो बाउन्स एउटा चाहिँ जुन downward move, continue downward move भइरहेको थियो र त्यसको अगेन्स्टमा चाहिँ एउटा बाउन्सको एउटा मुभ आउनु पर्ने थियो र त्यही फलस्वरूप चाहिँ बाउन्सको मुभ चाहिँ हामीले देख्न पायौँ आजको कारोबारमा होइन। र यो स्टकमा अब 600को लेभल चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ। 600देखि एउटा 626को एउटा रेन्ज छ, 600देखि 626को लेभलले चाहिँ रेजिस्टेन्स जोनको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर चाहिँ हामीले 526को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र यो जुन 600देखि 626को रेजिस्टेन्स जोनलाई चाहिँ मिट गर्ने क्रममा चाहिँ अपवर्ड मुभ चाहिँ हामीले देख्न पाइरहेको छौँ र आजकोबाट चाहिँ बाउन्स एउटा सुरु भयो होइन यो लेभलमा। अब साथै इन्डिकेटर वाइज हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देखिँदैन, एउटा बाउन्स चाहिँ आउनुपर्ने थियो, फलस्वरूप बाउन्स चाहिँ आएको हो र 9 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छ, जुन भनेको 600देखि 626को लेभल हो। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 37को लेभलमा छ, जुन बियरिस जोन अन्तर्गत नै परिरहेको छ, बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको छैन होइन। र केही समय यो एउटा केही समय कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ यो आगामी दिनहरूमा, अथवा यो 9 डेजको इएमएको लेभलमा गएर रेजिस्टेन्सको रूपमा लिएर चाहिँ केही कन्सोलिडेसन अथवा साइडवेज मुभ आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी, अपी हेर्छौँ है त। अपीको क्लोजिङ हाम्रो 422मा क्लोजिङ मेन्टेन भएको छ। यो आज यो स्टकमा पनि जुन पोजिटिभ सर्किट लेभलमा नै कारोबार भएको छ, साथै भोल्युम खासै देखिएको चाहिँ छैन, 20 डेज एभरेजभन्दा तलै भोल्युम कारोबार भएको छ। र साथै आजको क्लोजिङले चाहिँ जुन हाम्रो 9 डेजको इएमएको लेभलको हाराहारीमा चाहिँ पुगेर चाहिँ क्लोजिङ मेन्टेन भएको छ होइन। 9 डेजको इएमएको लेभल भनेको हाम्रो 427को लेभल छ र साथै 427देखि 438को लेभल चाहिँ रेजिस्टेन्स जोनको रूपमा लिन सक्छौँ र यो लेभलमा चाहिँ केही प्राइस रिजेक्सनहरू हामीले पाउन सक्छौँ। र साथै यो स्टकमा हामीले सपोर्ट भनेर 390को लेभललाई लिइरहेको छौँ होइन। हिजो त्यो लेभललाई ब्रेक गरेर चाहिँ तल क्लोजिङ मेन्टेन गरेको थियो र हामीले पछिल्लो केही एक दुई दिनदेखि नै केही बाउन्सको मुभ आउन सक्ने एक्सपेक्टेसन चाहिँ थियो हाम्रो, त्यही फलस्वरूप आज चाहिँ आएको छ यहाँ। र यो बाउन्सको मुभले चाहिँ एउटा रेजिस्टेन्सको लेभल यो 6 तारिकको लोको लेभललाई पनि हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। 6 तारिकको लो भनेको हाम्रो 424को लेभल हो होइन। 424लाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गरेको छ भनेर मान्न सक्छौँ। 422मा क्लोजिङ भएको छ होइन। अब भोलिको कारोबार के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। 438को लेभलसम्म हामीले रेजिस्टेन्स जोनको रूपमा लिन सक्छौँ र केही समय कन्सोलिडेसन साइडवेजको मुभहरू आउन सक्ने सम्भावना देखिन्छ। र इन्डिकेटर वाइज हेर्छौँ भने त्यति चाहिँ देखिँदैन होइन। पछिल्लो केही समयदेखि डेड क्रसओभर फर्म गरि नै रहेको छ र कन्टिन्यू नै छ त्यो होइन। अब यो केही कन्सोलिडेसन साइडवेज हुन सक्ने सम्भावना चाहिँ देखिएको छ मुभिङ एभरेजहरू हेर्दाखेरि। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 40.87को लेभलमा मेन्टेन गरेको छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ जस्ट इन्टर चाहिँ गरेको छ। अब कन्फर्मेसनको लागि भोलिको कारोबार चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरी अर्को स्टक हामी हेर्छौँ एकेपिएल हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 530मा 503मा क्लोजिङ मेन्टेन भएको छ। यो आज यो स्टकमा पोजिटिभ सर्किट लेभलमै कारोबार भएको छ र हिजोको क्लोजिङको तुलनामा चाहिँ 45 पोइन्टले चाहिँ बढाइ चाहिँ देख्न पायौँ। र साथै यो स्टकमा हामीले 457को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यहाँबाट चाहिँ बाउन्सको मुभ चाहिँ हामीले देख्न पायौँ आजको कारोबारमा। र पछिल्लो केही समयदेखि एक्सपेक्टेसन चाहिँ थियो एउटा बाउन्स आउनुपर्ने र जुन आयो पनि होइन। यहाँबाट अब जुन आजको हिजोको क्यान्डलको हाईलाई पनि ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ, यो यसलाई चाहिँ पोजिटिभ रूपमा मान्न पर्ने हुन्छ। र साथै भोल्युम हेर्छ भने 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भइरहेको छ, पुरा कारोबार हुन सकेन आज पुरा ट्रेडिङ डे नै होइन। र यो अहिलेको कन्डिसनमा यो स्टकमा भन्न 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र साथै यो लेभलमा हाम्रो 6 तारिकको लो पनि परेको छ, जसले गर्दा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ एउटा लिन सक्ने सम्भावना रहन्छ र प्राइस रिजेक्सनहरू आउन सक्ने सम्भावना रहन्छ यो 514को लेभलमा। यदि 514लाई ब्रेक गर्ने राम्रो भोल्युमको साथ ब्रेक गर्न सक्यो भने चाहिँ 540सम्म जान सक्ने सम्भावना रहन्छ। 20 डेजको इएमएलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा बाउन्स आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट लेभल भनेको 457 सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ र लो राई जुन यो 6 तारिकको लो भनेको 514को लेभललाई हामीले 515को लेभललाई हामीले रेजिस्टेन्सको रूपमा हेर्न सक्छौँ र केही समय चाहिँ कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना देखिन्छ, किनभने इन्डिकेटर वाइज त्यति पोजिटिभ सिग्नल चाहिँ पाएको छैनौँ हामीले होइन। मुभिङ एभरेज चाहिँ डेड क्रसओभर फर्म गरिरहेको अवस्था छ र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 40को लेभल जस्ट क्रस गरेको छ, बुलिस जोनमा चाहिँ जस्ट इन्टर चाहिँ गरेको अवस्था छ अहिले होइन। र साथै अर्को स्टक हेर्छौँ हामी एचआइडिसिएल हेर्छौँ है त। एचआइडिसिएलको क्लोजिङ हाम्रो 273मा क्लोजिङ मेन्टेन भएको छ। यो हिजोको क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ बढेको छ र बुलिस मर्बोज क्यान्डल नै फर्म भएको छ होइन। लगभग हाईमै नै गएर क्लोजिङ भएको छ जहाँबाट ओपनिङ भयो। र यो स्टकले 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको देखियो होइन। 9 डेजको इएमएको लेभलमा चाहिँ त्यो नजिक गएर चाहिँ क्लोजिङ दियो। अब कारोबार हेर्दाखेरि 10% सर्किट लेभलमै कारोबार भयो, तर हामीले क्यान्डल वाइज हेर्दाखेरि 9 डेज इएमएको लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन भएको छ। र यो स्टकमा हामीले सपोर्टको रूपमा चाहिँ 238को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स चाहिँ 300को लेभललाई रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। यहाँबाट 9 डेजको इएमएको लेभललाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने त्यो यो स्टकलाई राम्रो नै मान्न सक्छौँ र केही कन्सोलिडेसन भएर 300को लेभलको हाराहारीमा कन्सोलिडेसन भएर ब्रेक गर्न सक्ने सम्भावना नै हुन्छ 300लाई होइन। र केही समय चाहिँ साइडवेजको मुभहरू आउन सक्ने सम्भावना रहन्छ कुनै एउटा र्याली आउनुभन्दा पनि होइन। र इन्डिकेटर वाइज हेर्छौँ भने हामी त्यति पोजिटिभ चाहिँ देखिँदैन स्टकमा। मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म गरिरहेको छ, जसले गर्दाखेरि डाउनवर्ड मुभ अथवा कन्सोलिडेसनको मुभहरू आउनलाई चाहिँ एउटा सपोर्ट चाहिँ दिइरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 38को लेभलमा छ, अहिलेसम्म बियरिस जोन अन्तर्गत नै परि नै रहेको छ। कुनै एउटा मोमेन्टम चाहिँ आउन चाहिँ अलिकति कन्सोलिडेसन अथवा साइडवेज मुभ चाहिँ आउनु पर्ने हुन्छ होइन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एमएलबिएल हेर्छौँ है त। एमएलबिएलको क्लोजिङ हाम्रो 565मा क्लोजिङ भएको छ। यो गएको क्लोजिङको तुलनामा चाहिँ 48 पोइन्टले चाहिँ बढेको चाहिँ हो होइन। आज हाई 568मा हाई लगाएको छ र क्लोजिङ चाहिँ 565मा क्लोजिङ दिएको छ। लगभग हाईमा नै गएर क्लोजिङ दिएको छ। हाईको बुलिस मारुबोजु चाहिँ फर्म भएको चाहिँ छैन। र साथै आजको यो क्यान्डलले 9 डेजको इएमएको लेभललाई चाहिँ टेस्ट गर्न जाने क्रममा चाहिँ देखिएको छ होइन। 9 डेज 20 डेज इएमए लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन भइरहेको छ। र साथै यो स्टकले बुलिसनेस चाहिँ कन्टिन्यू हुने हो, अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुने हो भने चाहिँ यो 597 अथवा 600को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ हामीले देख्न पाउँछौँ होइन। किनभने 600को लेभल चाहिँ इम्पोर्टेन्ट लेभल थियो, त्यसलाई ब्रेक गरेर तल आइरहेको कन्डिसन चाहिँ थियो। र जुन बुलिस क्यान्डल आजको बुलिस क्यान्डल फर्म भयो, यसमा भोल्युमले त्यति सपोर्ट गरेको चाहिँ पाइँदैन। भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भइरहेको छ होइन। त्यति चाहिँ बुलिसनेस कन्टिन्यू हुने कुरामा चाहिँ डाउट चाहिँ देखिन्छ। र साथै इन्डिकेटर वाइज हेर्छौँ भने मुभिङ एभरेजले डेड क्रसर फर्म गरि नै रहेको छ पछिल्लो केही समयदेखि र जुन चाहिँ कन्टिन्यू छँदैछ होइन। र 9 डेजको इएमएको लेभललाई पनि रेजिस्टेन्सको रूपमा लिँदै रियाक्ट गर्दै चाहिँ एउटा डाउनफल मुभ भइरहेको थियो र फेरि एकचोटि 9 डेजको इएमएलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ देखियो, बाउन्सको मुभ आज। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 40 प्लसको लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा इन्टर गरेको चाहिँ इन्डिकेसन चाहिँ हो, तर कन्फर्मेसनको लागि भोलिको एउटा ट्रेडिङ चाहिँ हेर्नुपर्ने हुन्छ यो स्टकमा होइन। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी, एमएफआइएल हेर्छौँ। एमएफआइएलको क्लोजिङ 1049मा क्लोजिङ मेन्टेन भएको छ र हिजो क्लोजिङको तुलनामा चाहिँ 55 पोइन्टले चाहिँ बढेको छ होइन। राम्रो भोल्युम हेर्छौँ भने भोल्युम यो स्टकमा 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ होइन। एउटा ठुलो मुभ चाहिँ देख्न पायौँ। र साथै आजको जुन क्लोजिङले चाहिँ 9 डेजको इएमएको लेभल चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको चाहिँ छ, तर 20 डेजको इएमएको लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ र काम गरिरहेको छ। र यो स्टकमा हामीले 990को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेर यो 20 डेजको मुभिङ एभरेज आफैमा रेजिस्टेन्सको काम गर्ने नै भइ नै हाल्यो। र साथै योभन्दा माथि यसलाई ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको मुभ 1100 सम्मको लेभललाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। र सपोर्ट भनेर 990को लेभल छ। र यो स्टकमा पनि केही समय कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ होइन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 47को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै परिरहेको छ र बुलिसनेस चाहिँ विक छ, त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन र केही कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना चाहिँ बेसी देखिन्छ यो स्टकमा। र यो स्टकमा सपोर्ट भनेर 990को लेभललाई लिन सक्छौँ र 1100को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ यो स्टकमा। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एचडिएल हेर्छौँ है त। एचडिएलको क्लोजिङ 5538मा क्लोजिङ मेन्टेन भएको छ। यो गएको क्लोजिङको चाहिँ 279 पोइन्टले चाहिँ बढेको चाहिँ हो र बुलिस क्यान्डल नै फर्म भएको छ। र बुलिस क्यान्डल फर्म टेक्निकली हेर्दाखेरि भोल्युमले चाहिँ सपोर्ट नगरेको चाहिँ हामीले पाइरहेको छौँ। 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ होइन, बुलिस क्यान्डल फर्म भएको छ। यो स्टकमा हामीले 5600को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र 5600को लेभलमा गएर कि प्राइस रिजेक्सन पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र साथै 9 डेजको इएमए को लेभलले आफैले सपोर्ट रेजिस्टेन्सको काम गर्ने भएको हुनाले 9 डेजको इएमए को लेभलले पनि एउटा रिजेक्सन चाहिँ दिन सक्ने सम्भावना रहन्छ। र पछिल्लो केही समयदेखि एउटा बेरिस मुभ चाहिँ हामीले देखिरहेको छौँ 9 डेजको इएमए को लागि चाहिँ रेजिस्टेन्सको रूपमा लिएर, र यहाँबाट फेरि एकचोटि 9 डेजको इएमएलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा बाउन्स चाहिँ मुभ चाहिँ देखिएको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने त्यहाँ 29को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको छ होइन। र बुलिसनेस चाहिँ विक चाहिँ भएको छ यो स्टकमा। र केही समय कन्सोलिडेसन यो 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर अथवा 5600देखि 700 भन्नाले 700को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर केही कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र हामीले रेजिस्टेन्सको रूपमा चाहिँ अहिलेको लागि चाहिँ 5600देखि यो 700को लेभल एउटा 100 अङ्कको जोन 5700सम्मको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र सपोर्ट भनेर जुन हिजो क्यान्डलको लो 5200 को हाराहारीलाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी, एनआरआइसी हेर्छौँ। एनआरआइसीको क्लोजिङ हाम्रो 1239मा क्लोजिङ भएको छ। यो गएको क्लोजिङको तुलनामा चाहिँ 100 पोइन्टले 108 पोइन्टले चाहिँ बढाइ देखिएको छ र 9.63 पर्सेन्टेजले चाहिँ अपवर्ड मुभ चाहिँ देख्न पायौँ। र जुन यो चाहिँ आज क्लोजिङले चाहिँ हाम्रो डेली चार्ट अनुसार 9 डेजको इएमए को लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ। यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र टेक्निकली हेर्दाखेरि भोल्युमको कुरा गर्छौँ भन्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ। र आजको यो क्यान्डल बुलिस मारुबोजु क्यान्डल नै फर्म भएको छ होइन। यसले चाहिँ बुलिसनेस कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखाएको छँदैछ। र अहिलेको कन्डिसनमा 1333को लेभललाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा। र सपोर्ट भनेर 1196 अथवा 1200को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र केही समय चाहिँ यही जोनभित्र 1200को लेभलदेखि 1333को लेभल बिच चाहिँ साइडवेजको मुभ, कन्सोलिडेसनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा केही समय होइन। जुन चाहिँ मुभिङ एभरेजले पनि जस्टिफाई गरिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 42को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर गरिएको चाहिँ एउटा इन्डिकेसन चाहिँ हो। र केही समय चाहिँ बुलिसनेस चाहिँ, तर बुलिसनेस चाहिँ विक चाहिँ छ। केही समय चाहिँ कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा। साथै हाम्रो भ्युअर साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ यस भिडियोमा दुईवटा थप स्टकहरूको हेर्छौँ, एउटा एडिबिएल हेर्छौँ, अर्को चाहिँ एसएचएल हेर्छौँ होइन। फर्स्टमा चाहिँ एडिबिएलबाट स्टार्ट गर्छौँ है त। एडिबिएलको क्लोजिङ हाम्रो 437मा क्लोजिङ मेन्टेन भएको छ र हिजो क्लोजिङको तुलनामा चाहिँ 16 पोइन्टले चाहिँ बढाइ चाहिँ देखिएको छ। र आजको क्यान्डलले चाहिँ 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट चाहिँ गरेको छ। र जुन हिजोको क्यान्डल फर्म भएको छ त्यसले चाहिँ जुन बुलिस मुभ आउन सक्ने हाम्रो एउटा एक्सपेक्टेसन चाहिँ थियो, त्यही अनुसारले आज एउटा बुलिस मुभ चाहिँ देख्न पायौँ होइन। र आजको क्यान्डलले 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेको छ र पछिल्लो केही समयदेखि डाउनवर्ड मुभ चाहिँ कन्टिन्यू नै भइरहेको छ र साथै इन्डिकेटरहरूले पनि त्यति पोजिटिभ सपोर्ट चाहिँ दिइरहेको अवस्था चाहिँ छैन। हाम्रो मुभिङ एभरेज हेर्छौँ भने डेड क्रस ओभर फर्म भइरहेको छ होइन। 9 डेजको इएमए को लेभलले चाहिँ 20 डेजले ब्रेक गरेर तल आइरहेको छ, जसले गर्दा फर्दर डाउनवर्ड मुभ आउनलाई चाहिँ सपोर्ट चाहिँ मिलिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 31को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमै रहिरहेको चाहिँ एउटा इन्डिकेसन चाहिँ दिइरहेको छ। र केही समय चाहिँ यो स्टकमा चाहिँ कन्सोलिडेसन साइडवेज मुभहरू आउने, केही प्राइस अप्स एन्ड डाउनहरू हुन सक्ने सम्भावना चाहिँ देखिन्छ एउटा कुनै र्याली आउनुभन्दा पनि होइन। यो स्टकमा चाहिँ हामीले अहिलेको कन्डिसन चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने सपोर्ट चाहिँ यो लेभललाई लिन सक्छौँ। सपोर्ट भन्नाले यो 400को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र स्ट्रङ सपोर्टको रूपमा नै लिन सक्छौँ यो स्टकमा होइन। र रेजिस्टेन्स भनेर अहिलेको लागि इमिडिएट रेजिस्टेन्स यो लेभललाई पनि 465को लेभललाई इमिडिएट रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र त्यो लेभलमा चाहिँ 20 डेजको इएमए को लेभल पनि रहेको हुनाले एउटा स्ट्रङ रेजिस्टेन्स अथवा प्राइस रिजेक्सनहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ 465को लेभलमा। र केही समय चाहिँ जुन साइडवेज मुभ आउने हो भने 465लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 400लाई सपोर्टको रूपमा लिएर जुन कन्सोलिडेसनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा। र अहिलेको लागि चाहिँ जुन करेन्ट मार्केट प्राइस हेर्दाखेरि 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा लिएको छ र भोलि चाहिँ यो 9 डेजको इएमए को लेभललाई कसरी लिन्छ हेर्नुपर्ने हुन्छ। यदि 9 डेजलाई ब्रेक गर्ने हो भने चाहिँ 465 जानसँग 465सम्मको चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र मेनली यो स्टकमा चाहिँ केही कन्सोलिडेसन होइन, एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि केही कन्सोलिडेसन साइडवेज मुभहरू नै आउने सम्भावना देखिन्छ र 407लाई चाहिँ सपोर्टको रूपमा लिएर र 465लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर एउटा मुभहरू केही समय चाहिँ कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना देखिन्छ। र साथै अर्को फाइनल एउटा लास्ट एउटा स्टक हेर्छौँ, एसएचएल हेर्छौँ।
सोल्टी होटलको क्लोजिङ 206मा क्लोजिङ मेन्टेन भएको छ र यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 14 पोइन्टले चाहिँ बढेको नै हो होइन। र बुलिस क्यान्डल नै फर्म भएको छ र बुलिस क्यान्डल फर्म भएको छ र बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखाएको छ यो स्टकमा होइन। र भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ होइन। र पुरै ट्रेडिङ डे कारोबार चाहिँ हुन सकेको चाहिँ होइन। र हामीले यो स्टकमा रेजिस्टेन्सको कुरा गर्छौँ भने यो लेभलसम्म अपवर्ड मुभ आएर ठोकिन सक्ने सम्भावना चाहिँ रहन्छ। 218को लेभलसम्म आउन सक्ने, बाउन्स हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। र साथै 218को लेभलमा 20 डेज एभरेजको लेभलको हाराहारीमा भएको हुनाले चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र साथै 218देखि हामीले एउटा रेजिस्टेन्स जोन भनेर यो लेभलले लिन सक्छौँ। योभन्दा अगाडि तल पनि एउटा रेजिस्टेन्सको लेभल चाहिँ काम गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो लेभलमा होइन। 200देखि 218को लेभल चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। 200सम्म पुग्न नि सक्छ अथवा 200भन्दा माथि 218सम्म जान सक्ने सम्भावना पनि रहन्छ। र यदि यहाँबाट डाउनवर्ड मुभ आउने हो भने चाहिँ सपोर्टको रूपमा हामीले 186को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र इन्डिकेटर वाइज त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन होइन। पछिल्लो केही समयदेखि डेड क्रसहरू फर्म भइरहेको छ र जुन चाहिँ कन्टिन्यू छँदैछ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 39.58को लेभल छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको छ होइन। त्यति स्ट्रेन्थ चाहिँ स्टकमा स्ट्रेन्थ चाहिँ देखिएको छैन, बुलिसनेस चाहिँ देखिएको छैन होइन। केही पछि अब अझै केही समय चाहिँ कन्सोलिडेसन लम्बिने, साइडवेजको मुभहरू आउन सक्ने सम्भावना देखिन्छ। यदि साइडवेजको मुभ आउने हो भने 218लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 186लाई चाहिँ सपोर्टको रूपमा लिएर अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र आजको जुन क्यान्डलले पनि 9 डेजको इएमएलाई पनि रेजिस्टेन्सको रूपमा लियो र हिजोको क्यान्डलको हाईलाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिन नसकेको हुनाले चाहिँ त्यति बुलिसनेस कन्टिन्यू हुन सक्ने भन्ने चाहिँ एउटा कुरा चाहिँ डाउट चाहिँ देखिन्छ। र साथै भोल्युमले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन। यदि भोलिको कारोबारले चाहिँ 9 डेजको इएमएलाई ब्रेक गरेर माथि जाने नै हो, माथि नै क्लोजिङ गर्ने नै हो भने चाहिँ 218सम्मको चाहिँ एउटा मुभ चाहिँ हामीले देख्न सक्छौँ। त्यो पनि त्यो कुरामा नि अलिकति डाउट चाहिँ छ। र अहिलेको कन्डिसनमा चाहिँ केही समय कन्सोलिडेसन अथवा साइडवेज लम्बिन नै देखिन्छ।